भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा देशभरका निजी तथा सरकारी सम्पत्तिमा ठूलो क्षति पुगेको थियो। भदौ 23 गतेदेखि सुरु भएको आन्दोलन 24 गते उग्र बन्दै जाँदा अवस्था नियन्त्रण बाहिर पुगेको थियो। आन्दोलनको मुख्य निशानामा देशभरका प्रहरी कार्यालयहरू परेका थिए। आन्दोलनकारीको आक्रमणमा परेर कैयौं प्रहरी घाइते भए भने केही प्रहरीले वीरगति समेत प्राप्त गरेका थिए। आन्दोलनपछि देशभर ध्वस्त भएका प्रहरी कार्यालयहरू क्रमशः पुनर्निर्माण हुँदै आएका छन्।
जेनजी आन्दोलनमा नेपाल प्रहरीका मात्रै 177वटा भवन पूर्ण रूपमा क्षति भएको थियो। प्रहरीका 258वटा भवनमा आंशिक क्षति भएको थियो। क्षत विच्छेद बनेको ललितपुरको सातदोबाटो स्थित प्रहरी वृत्त र सातदोबाटो ट्राफिक प्रहरी वृत्तको पुनर्निर्माण सम्पन्न भएको छ। कलाकार किरण केसीको अध्यक्षतामा पुनर्निर्माण गरिएको हो। कार्यालय हस्तान्तरण कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले सुरक्षा नै सबैभन्दा पहिलो आवश्यकता भएको स्पष्ट पारे। उनले सुरक्षा सुनिश्चित नभएसम्म निर्माण कार्य, जनआवागमन तथा समग्र गतिविधि सञ्चालन हुन नसक्ने बताए। सुरक्षा बिना कुनै पनि विकास सम्भव नहुने उल्लेख गर्दै आइजिपी कार्कीले मुलुकको सुरक्षा मजबुत बनाउन प्रणालीगत रूपमा काम गर्नुपर्ने बताए।
सुरक्षा भएपछि विकास निर्माणको पनि संरक्षण हुन्छ। सुरक्षा भएकोले मानिसहरू आउजाउ गर्छन्, यात्रा गर्छन्, टुरिज्म गर्छन्। सुरक्षा भएपछि उद्योग हुन्छन्, सुरक्षा भएपछि कल कारखाना खुल्छन्, सुरक्षा भएपछि कल कारखानामा काम गर्ने मान्छेहरू काम गर्न जान्छन्, सुरक्षा भएपछि बिजनेस ट्रेडिङहरू फैलाउँछ। सुरक्षा हुँदाखेरि सबै कुराको फ्लरिस हुन्छ। सुरक्षा नभए त भएका पनि भत्किन्छन्, बिग्रिन्छन्, जल्छन्, तोडिन्छन्, लुटिन्छन्, मान्छेहरू कुटिन्छन्, साधारणहरू बिच्किन्छन्, त्यो अवस्था हुन्छ। मूलभूत रूपमा त सेक्युरिटी हुनको लागि पनि यो सेक्युरिटी यत्तिकै आइसोलेसनमा चाहिँ हुने होइन। यो मुलुकमा घरमा घर जस्तै घरको बृहत रूप मुलुक हो। मुलुकमा सुरक्षा हुनको लागि त पद्धतिले पनि काम गर्नुपर्छ।
आइजिपी कार्कीले आन्दोलन जति भए पनि हरेक पटक प्रहरी नै आक्रमणको निशानामा पर्ने गरेको गुनासो गरे। समस्या पर्दा प्रहरी आवश्यक पर्ने तर आन्दोलन हुँदा प्रहरी नै प्रहारमा पर्ने प्रवृत्ति दुखद रहेको बताए।
यसमा बेला बेलामा आन्दोलन हुँदा सबभन्दा पहिलो टार्गेट चाहिँ पुलिस बन्ने। अब पुलिस चाहिँ सबैलाई, जसलाई बिजुली बत्ती बलेन नि पुलिसलाई ठोक्ने, गाडी आफ्नो घरको गाडी बेला बेलामा त्यसको सर्भिसिङ भएन भने पनि त्यो गाडीलाई लात्तीले हान्नुहुन्छ नि धेरै मान्छेले, त्यो निर्जीव गाडीलाई लात्तीले हाने जस्तै अब त्यो बिजुली बत्ती बिग्रियो भने पनि पुलिसले लात्तीले हान्ने होइन। जे भए पनि घरको आवेग, आफ्नो असन्तुष्टि, संवेगहरू सबैलाई चाहिँ एउटा पोख्ने भाँडो मिलेको छ, पोख्ने ठाउँ मिलेको छ, त्यो चाहिँ राज्यको प्रतिनिधिको रूपमा त्यो प्रहरी बनेको छ। कमसेकम यो प्रहरी पनि यही समुदायका हुन्।
त्यस्तै कार्यक्रममा बोल्दै प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले प्रहरी वृत्तको पुनर्निर्माण अत्यन्तै महत्त्वपूर्ण र सकारात्मक काम भएको बताए। उनले हरेक नागरिकले आफ्नो ठाउँबाट राम्रो काम गर्न सके मात्र समाज अघि बढ्ने उल्लेख गरे। नेपाल प्रहरीले नै देशमा शान्ति, सुरक्षा र अमनचयन कायम गर्ने मुख्य जिम्मेवारी वहन गरिरहेको भन्दै उनले नेपाल प्रहरी देश र जनताको साथमा रहेको संस्था भएको बताए।
नेपाल प्रहरीले नै यो देशको पुनर्निर्माणको अभियान, शान्ति सुरक्षा र अमन चैन र नेपाल प्रहरी आज जनताको साथी, जनताको मनमा बसी म यहाँ किन आइकिरहँदा नेपाल प्रहरीले राम्रो काम गरेको छ। नेपाल प्रहरीलाई हामीले अभिनन्दन गर्नै पर्छ।
कार्यालय हस्तान्तरण कार्यक्रममा उपस्थित कलाकार हरिवंश आचार्यले नेपाली जनताले प्रहरी बिनाको समाजको कल्पना गर्न नसक्ने बताए। उनले प्रहरी कार्यालय न्यायालयको पहिलो ढोका भएको उल्लेख गर्दै आम नागरिकले लामो समयदेखि राजनीतिक स्थायित्वको अनुभूति गर्न नसकेको बताए।
हाम्रो मुलुकमा हामीले कहिले पनि राजनीतिक स्थायित्व अहिलेसम्म कहिले पनि पाउन सकेको छैनौँ। हामीले धेरैवटा आन्दोलनहरू गऱ्यौँ होला, धेरैवटा राज्य व्यवस्थाहरूलाई हामीले कार्यान्वयन गऱ्यौँ होला, तर हाम्रो देशमा कहिले पनि एउटा राजनीतिक स्थायित्व भएको महसुस हामीले कहिले पनि गरेको छैनौँ।
काठमाडौँ उपत्यकासहित देशभरका प्रहरी कार्यालयहरूमा 1 अर्ब 20 करोड भन्दा बढी भौतिक क्षति भएको थियो। भौतिक क्षति सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा भएको थियो। क्षति भएका कतिपय कार्यालय अझै पुनर्निर्माण र मर्मतको क्रममा छ। भौतिक क्षति मात्र नभई आन्दोलनकारीले प्रहरीको हत्या गर्नुका साथै कुटपिट र लखेट्ने काम पनि गरेका थिए।